मिनासान कोनिचिवा। हामीहरू लेसन 1 मा आइसकेका छौँ, लेसन 1 मा आइसकेका छौँ। आज हामी लेसन 1 पढ्नेछौँ। लेसन 1 पढ्नुभन्दा पहिला लेसन 1 को मिनिङहरूलाई याद गर्नुपर्ने हुन्छ। आउनुहोस्, नेपाली भाषामा सरल सजिलो भाषामा मिनिङहरूलाई याद गरौँ पहिला, त्यसपछि हामी लेसन 1 पढ्नेछौँ। आउनुहोस्, ढिला नगरी मिनिङहरू पढ्नेछौँ, मिनिङहरूलाई याद गर्नेछौँ, सम्झिने कोसिस गर्नेछौँ, सम्झिने कोसिस गर्नेछौँ है। याद गरेर रटेर मात्रै हुँदैन, सम्झिन कोसिस गर्नेछौँ। आउनुहोस्, वातासी भनेको म, म भनेको वातासी, वातासी भनेको के रहेछ? म। सम्झिनुहोस् है, वातासी भनेको म, बुझ्नुभयो त? वातासी, वातासी भनेको म, वातासी भनेको म अथवा मलाई, मलाई भन्नु पर्यो भने वातासी, वातासी भनेको म, मलाई, मैले, वातासी, वातासी भनेको म है, वातासी भनेको म। वातासीताची भनेको हामी, तपाईँ अनि म भयौँ भने हामी भइन्छ नि, वातासीताची भयो। वातासी भनेको म, वातासीताची भनेको हामीहरू, वातासीताची भनेको हामीहरू। आनाता भनेको तपाईँ, तपाईँ चाहिँ तपाईँलाई के भन्ने त? आनाता, आनाता भनेको तपाईँ। वातासी भनेको म, वातासीताची भनेको हामी, आनाता भनेको तपाईँ, आनाता भनेको तपाईँ। आनोहितो भनेको ऊ त्यो व्यक्ति, कसैलाई आनोहितो भनेको ऊ त्यो व्यक्ति, आनोहितो भनेको ऊ त्यो व्यक्ति। आनो खाता भनेको उहाँ। अब यो ऊ त्यो व्यक्ति भनेको सर्टमा आफूभन्दा सानोलाई भन्नु पर्दा आनो हितो हुन्छ, अब आफूभन्दा ठुलो मान्छेलाई भन्नु पर्दाखेरि आनो खाता हुन्छ है। आनो खाता भनेको उहाँ, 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 उहाँ है। आफूभन्दा ठुलो मान्छेलाई हामीले पनि उहाँ, हजुर, तपाईँ भन्छौँ नि होइन, त्यही आनो खाता भनेको उहाँ, आनो खाता भनेको उहाँ। मिनासान भनेको सबैजना, मिनासान भनेको सबैजना। मिना, मिना भन्ने तपाईँको छ कोही? पक्कै कोही हुनसक्छ। मिनासान, मिनासान भनेको सबैजना, मिनासान भनेको सबैजना। सान भनेको नामको पछाडि प्रयोग हुन्छ है, सबैको नामको पछाडि सान प्रयोग हुन्छ। सान भनेको हरि सान, मिना सान, केशव सान, रिता सान, गीता सान, कल्पना सान, जे सान भए पनि सानको पछाडि, नामको पछाडि सान जोडिन्छ है। अनि च्यान भनेको केटी बच्चाको नामको पछाडि जोडिनेलाई के भनिन्छ? च्यान। केटी बच्चा, सानो बच्चा बच्ची केटी छन् भने तिनीहरूलाई रिता नाम रह्यो, अब कल्पना नाम रह्यो भने कल्पना च्यान भन्यो भने सानो बच्चा केटी बच्चा रहेछन् भन्ने जानिन्छ है। च्यान भनेको केटी बच्चाको नामको पछाडि जोडिने शब्द हो। अब कुन भनेको फेरि केटा बच्चाको नामको पछाडि जोडिने शब्द हो है। कुन भनेको हरिकुन भन्नु भने सानो हरिबाबु रहेछन् भन्ने हुन्छ है। कुन भनेको केटा बच्चाको पछाडि जोडिने शब्द हो। जिन भनेको नागरिक, जिन भनेको नागरिक, नागरिक भनेको जिन, जिनलाई के भनिन्छ? नागरिक भनिन्छ है। नेपालीमा नागरिक भनेको छ भने जापानिज भाषामा के भनिन्छ होला भनेर सोच्नु भएको छ नि होइन, जिन भनिन्छ। यही हो, जिन हो क्या, जिन है। सेन्सेई भनेको शिक्षक, सेन्सेई, सेन्सेई भनेको शिक्षक, जसले पढाउँछ त्यो सेन्सेई हो हैन। सेन्सेई, सेन्सेई भनेको शिक्षक, सेन्सेई भनेको शिक्षक, शिक्षकलाई के भन्नुहुन्छ? सेन्सेई, पक्कै पनि हो सेन्सेई, सम्झिनुहोस् है। क्यौसी भनेको प्रशिक्षक। यदि शिक्षकले आफूले आफैलाई भन्नु पर्यो भने वातासिवा सेन्सेई देश हुँदैन, वातासिवा क्यौसी हुन्छ, प्रशिक्षक हुन्छ है। क्यौसी भनेको प्रशिक्षक। तपाईँ टिचर हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई नेपालीमा त म टिचर हो भन्नुहुन्छ नि होइन, तर जापानिजमा चाहिँ सेन्सेई भनेको शिक्षक हो भने प्रशिक्षक भनेको क्यौसी हो। अब विद्यार्थी भन्नु पर्यो भने के हुन्छ त विद्यार्थी? गाकुसेई। गाकुसेई भनेको विद्यार्थी। गाकुसेई, तपाई विद्यार्थी हो? आनाता वा गाकुसेई देशका। विद्यार्थी भनेको गाकुसेई। गाकुसेई भनेको विद्यार्थी है। गाकुसेई भनेको के रहेछ भन्नुहोस्, भन्नुहोस् न, मुखबाट उच्चारण त गर्नुहोस्। गाकुसेई रहेछ भन्नुहोस् न, म भर्खर भनिरहेको छु त। ल भन्नु, विद्यार्थी भनेको हो गाकुसेई रहेछ होइन। खाइस्याइन भनेको कम्पनीको कर्मचारी। कुनै कम्पनीमा कसैले काम गर्दैछ भने त्यसलाई के भनिन्छ? खाइस्याइन भनिन्छ। ल भन्नुहोस् के भनिन्छ? हो, खाइस्याइन भनिन्छ। गुड, तपाईमा केही न केही हुने लक्षण छ है, किनभने तपाईँले फलो गरिराख्नु भएको छ, भनिराख्नु भएको छ, सँगसँगै भन्नुहोस् है, मैले भनिरहेको छु सँगसँगै भन्नुहोस् तपाईँ पनि। खाइस्याइन भनेको कम्पनीको कर्मचारी रहेछ। के रहेछ? खाइस्याइन भनेको कम्पनीको कर्मचारी। स्याइन भनेको कर्मचारी, स्याइन भनेको कर्मचारी। खाइस्याइन भनेको कम्पनी कर्मचारी, स्याइन भनेको कम्पनी कर्मचारी। अब खाइस्या भनेको फेरि के हुन्छ भन्दा कम्पनी हुन्छ खाइस्या भनेको है। ल पहिला यहाँ जे जे छ त्यो याद गरौँ, बिस्तारै हामी लेसन पढ्दाखेरि हामीले सबै कुराको चिरफार गर्नेछौँ, सबै कुरा जान्नेछौँ। पहिला त मिनिङ खानुपर्छ साथी हो, मिनिङ नखाएसम्म, मिनिङ याद नभएसम्म हुनेवाला केही पनि छैन, माने त जिरो। स्याइन भनेको कर्मचारी, गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारी। ब्याङ्कको कर्मचारीलाई के भन्नुहुन्छ? गिङ्कोइन। गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारी। गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारी। गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारीलाई गिङ्कोइन भनिन्छ। गिङ्कोइन कसलाई भनिन्छ त? ब्याङ्कको कर्मचारी जो छ उसलाई के भनिन्छ? गिङ्कोइन भनिन्छ। ओके, यस। अब एन्जिनियर भनेको इन्जिनियर, यो चाहिँ काताकानामा छ है। एन्जिनियर भनेको इन्जिनियर, इन्जिनियर त सजिलो छ त। इन्जिनियर भनेको एन्जिनियर, एन्जिनियर भनेको इन्जिनियर, एन्जिनियर भनेको इन्जिनियर। ल भन्नुहोस् त, उच्चारण गर्नुहोस्, भन्नुहोस् इन्जिनियरलाई के भन्ने? गुड, एन्जिनियर भन्ने। एन्जिनियर भनेको इन्जिनियर। इस्या भनेको डक्टर, इस्या, इस्या भनेको डक्टर, डक्टरलाई इस्या भनिन्छ। इस्या भनेको डक्टर हो। केनक्युस्या भनेको अनुसन्धानकर्ता, अनुसन्धानकर्तालाई के भनिन्छ? केनक्युस्या। केनक्युस्या भनेको अनुसन्धानकर्ता हो। अनुसन्धानकर्ता भनेको केनक्युस्या हो। केनक्युस्या भनेको अनुसन्धानकर्ता हो। जसले अनुसन्धान गर्छ त्यसलाई के भनिन्छ? ल भन्नुहोस्। गुड, केनक्युस्या भनिन्छ। केनक्युस्या भनेको के हो? अनुसन्धानकर्ता हो। केनक्युस्या भनेको अनुसन्धानकर्ता हो। जसले अनुसन्धान गर्छ त्यसलाई केनक्युस्या भनिन्छ। कुन स्या भनिन्छ? केनक्युस्या। त्यसपछि दाइगाकु भनेको विश्वविद्यालय। तपाईँ पहिला गाकु पढ्नुहुन्छ होइन, पहिला गाकु पढ्नुहुन्छ, गाकु भनेको स्कुल हो होइन, गाकु भनेको स्कुल हो। त्यसपछि गाकु सकेपछि त तपाईँ दाइगाकु जानुपर्छ। दाइगाकु भनेको विश्वविद्यालय होइन, बढ्दै जानु पर्यो नि त। दाइगाकु भनेको विश्वविद्यालय, दाइगाकु भनेको विश्वविद्यालय, विश्वविद्यालयलाई दाइगाकु भनिन्छ। के भनिन्छ अरे? गुड, जेउजु देश ने तपाईँमा केही हुने लक्षण छ है। दाइगाकु जानुहुनेछ कि तपाईँ पछि पढ्दै जानुभयो भने तपाईँ दाइगाकु जानुहुन्छ, नत्र त कता हो कता हो। क्योसी। त्यसपछि गिङ्को भनेको ब्याङ्क, गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारी हो भने गिङ्को भनेको ब्याङ्क, इन थपेपछि कर्मचारी भयो, गिङ्को मात्रै भएपछि ब्याङ्क भयो। गिङ्को भएपछि के भयो? ब्याङ्क भयो। गुड। गिङ्को उ भनेको ब्याङ्क, गिङ्को उ भनेको ब्याङ्क, ब्याङ्कलाई निहोङ्गोदे नानी हो सित्तैमासका के भनिन्छ भन्दाखेरि गिङ्को। गिङ्को भनेको ब्याङ्क, गिङ्को भनेको ब्याङ्क, गिङ्को भनेको ब्याङ्क। नान्साई भनेको कति वर्ष, नान्साई भनेको कति वर्ष, नान्साई भनेको कति वर्ष, नान्साई भनेको कति वर्ष। आनातावा नान्साई देशका, हजुर कति वर्ष हुनुहुन्छ? कति वर्ष आयो त नान्साई भनेको के रहेछ? कति वर्ष? सबै तपाईलाई इन्टरभ्यूमा पनि सोध्ने क्वेसनहरू यिनैबाट हो, सुरु सुरुकोबाट शब्दहरू है। नान्साई भनेको त तपाईलाई थाहा हुनु पर्यो। नान्साई, आनातावा नान्साई देशका, नान्साई भनेको कति वर्ष? उत्तर दिन हामी 2 3 4 लेसनमा सिक्नेछौँ। नान्साई भनेको कति वर्ष, नान्साई भनेको कति वर्ष। ओइकुचु भनेको पनि कति वर्ष हो, तर यो पोलाइट हो है। ओइकुचु भनेको पनि कति वर्ष नै हो, यो पोलाइट हो। पोलाइट भनेको कति वर्षलाई पोलाइटले भन्दाखेरि के भनिन्छ? ओइकुचु। पोलाइट भनेको अलिकति विस्तारित रूपमा के, जस्तै त भनिन्छ र तपाईँ भनिन्छ नि, तपाईँ भन्ने पोलाइट भयो नि त होइन। त्यस्तै नान्साई भनेको कति वर्ष हो भने ओइकुचु भनेको नि कति वर्ष हो। अब कोहीले तपाईँ अलि ठुलो मान्छेलाई तपाईँ कति वर्षको हुनुभयो भन्दाखेरि नान्साई भन्नुभन्दा ओइकुचु भन्नुपर्छ है। तपाईँ कति वर्षको हुनुभयो भनेको ओइकुचु भनेको कति वर्ष। साई भनेको वर्ष, साई भनेको वर्ष, साही होइन है, साई, साई भनेको वर्ष, साई भनेको वर्ष, साई भनेको वर्ष, उमेर, उमेर। नान्साई भनेको कति वर्ष, नान्साई भनेको कति वर्ष हो भने साई भनेको वर्ष हो नि त, होइन र? हो त, हो भने एउटा लाइक ठोकिदिनु न त। साई भनेको वर्ष। हाई भनेको high, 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 high भनेको हो, हो त, होइन र? हाई भन्नु न, भन्नु त, हाई भन्नु हो, यस हाई हो कि होइन भनेपछि अबदेखि चाहिँ जहिले पनि के भन्ने, हो नभन्ने है, हाई भन्ने हो, हाई हो कि होइन? हाई, हाई भनेको हो। अब नाइ भनेको चाहिँ इइए, इइए भनेको नाइ, होइन, होइन भनेको इइए नाइ, नौ, नौ भनेको इइए। हाई भनेको यस अथवा अँ, हाई भनेको इए भनेको ना, नाइ भनेको इइए हो है। हाजिमे मासिते भनेको सुरु गरौँ, हाजिमे मासिते भनेको सुरु गरौँ। क्यौनो कोरासुवा हाजिमे मासिते सुरु गरौँ भन्नुभयो। हाजिमे मासिते छ नि त यहाँ, हेर्नु त, हाजिमे आजको कला सुरु गरौँ भन्नु पर्यो, हाजिमे मास्यौ भन्छन्, त्यो फेरि सुरु अलि पछि पढौँला होइन। तर हाजिमे मासिते भनेको सुरु गरौँ, हाजिमे मास भनेको सुरु गर्नु हुन्छ भने हाजिमे मासिते भनेको सुरु गरौँ, हाजिमे मास्यौ हुन्छ अझै सुरु गरौँलाई है, हाजिमे मासिते। दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो। तपाईँ कसैलाई भेट्न जानुभयो, भेटिसकेपछि तपाईँले के भन्नुहुन्छ? भेटेर खुसी लाग्यो भन्नुहुन्छ नि होइन? भेट्न त पक्कै जानुहुन्छ होइन, जानुहुन्छ, मलाई त थाहा छैन, तपाईँलाई थाहा। दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो, दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो। भेटेर खुसी लाग्योलाई हामीले के भनिन्छ भन्दा दौजो योरोसिकु। दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो भन्नु चाहिँ दौजो योरोसिकु। दौजो योरोसिकु भनेको भेटेर खुसी लाग्यो। कोचिरा कोसो योरोसिकु भनेको मलाई पनि तपाईँलाई भेटेर खुसी लाग्यो। यदि तपाईँले कसैलाई दौजो योरोसिकु भन्नुभयो भने उसले पनि भन्छ नि त कोचिरा कोसो योरोसिकु, कोचिरा कोसो, कोचिरा कोसो योरोसिकु, मलाई पनि तपाईँलाई भेटेर खुसी लाग्यो, तपाईँलाई देखेर पनि मलाई खुसी लाग्यो, भेटेर खुसी लाग्यो होइन।
कोचिरा कोसो योरोसिकु, मलाई पनि खुसी लाग्यो। दौजो योरोसिकु, भेटेर खुसी लाग्यो। कोचिरा कोसो योरोसिकु, मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो है। कोचिरा कोसो योरोसिकु भनेको मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो। एनपिचु भनेको सिसा कलम। एनपिचु भनेको सिसा कलम, सिसा कलम, कलम कलम। एनपिचु के अरे भन्नुहोस् त? एन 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 एनपिचु। हाई जेउजु जेउजु। एनपिचु, एनपिचु भनेको सिसा कलम। एनपिचु भनेको के रहेछ? यस, सिसा कलम। होन भनेको किताब। होन भनेको किताब। किताबलाई के भन्ने त? सजिलो छ त, भन्नुहोस्। गुड। होन, होन भनेको किताब। किताबलाई होन भनिन्छ होइन त? होन भनेको किताब हो। किताबलाई निहोङ्गो दे होन भनिन्छ। होन, होन भनेको के रहेछ? किताब। किताबलाई के भन्ने भन्नुहोस्? होन। Okay, good. Issue भनेको कुर्ची। इसु भनेको कुर्ची। कुर्चीलाई इसु भनिन्छ। इसु भनेको के रहेछ? इसु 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 इसु, कुर्ची हो त। कुर्ची भनेको के रहेछ? इसु रहेछ। इसुलाई के भनिँदो रहेछ त? कुर्ची। गुड। तपाईँ जेउजु हुनुहुन्छ, जान्ने हुनुहुन्छ, किनभने तपाईँलाई इसु भन्ने कुर्ची भन्ने आइसक्यो त, आएन र? आयो। गुड। खारा भनेको बाट। खारा भनेको बाट। तपाईँ कहाँबाट आउनुभयो भन्नुपर्दा खारा यो हुन्छ है। खारा, खारा भनेको बाट हो। कहाँबाट आउनुभयो, कताबाट आउनुभयो भन्नुपर्दा बाट भन्दा यो खाराको युज हुन्छ है। खारा भनेको बाट, बाट भनेको खारा हो। यो यहाँ लेख्न त का लेख्या छ है, का र खा एउटै हो है, तपाईँहरू नझुक्किनु होला। का र खा भनेको एउटै हो। काकी कुके को भन्दा पनि हुन्छ, खाकी खुखे खो भन्दा नि हुन्छ। खारा अथवा कारा जे भन्दा पनि हुन्छ है। खारा भनेको बाट, खारा भनेको बाट। बाट भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ भन्नुहोस्, भन्नुहोस् न। गुड। खारा भन्नुहुन्छ है, खारा भन्नुहुन्छ, राम्रो। देश भनेको छ हो। देश भनेको छ हो। वातासिनो नामाएवा सन्तोषु देश। मेरो नाम सन्तोष हो, हो होइन? मेरो नाम त केशव हो, होइन? तपाईँको नाम के हो? अब तपाईँले आफ्नो नाम वातासिनो नामाएवा के नाम हो? नाम भनेपछि देश, देश भनेको हो है। देश भनेको के रहेछ? हो अथवा छ, हुनुहुन्छ अथवा छु भन्नु पर्यो भने देश भन्नुहुन्छ है। अहिले तपाईँले छ अथवा हो सम्झिनुहोस्। तपाईँले बिस्तारै पढ्दै जाँदाखेरि म धेरै कुरा सिकाउने छु। अहिले चाहिँ तपाईँले देश भनेको छ, देश भनेको छ अथवा हो है। देश भनेको हो अथवा छ। ज्या आरिमासेन भनेको होइन। अब यो देश भनेको पोजिटिभ भयो भने ज्या आरिमासेन भनेको नेगेटिभ भयो के, होइन भन्ने भयो। देशको नेगेटिभ के हुने भयो त? ज्या आरिमासेन हुने भयो। ज्या आरिमासेन भनेको होइन, ज्या आरिमासेन भनेको होइन। ज्या आरिमासेन, ज्या आरिमासेन। कसैले तपाईँलाई यो त पढ्दा पनि पढ्दैन, मोबाइल मात्रै चलाएर बस्छ भनेर भन्यो भने तपाईँले के भन्नुहुन्छ थाहा छ? ज्या आरिमासेन होइन, किनकि तपाईँले त मोबाइलबाटै पढ्नु भएको छ नि त, कसलाई के थाहा होइन? त्यो भएर तपाईँले ज्या आरिमासेन भनिदिनुहोस् कि होइन भनिदिनुहोस् होइन। ज्या आरिमासेन भनेको होइन, ज्या आरिमासेन होइन। देवा आरिमासेन भनेको पनि होइन हो, तर ज्या आरिमासेनको पोलाइट हो है। देवा आरिमासेन भनेको पनि होइन हुन्छ, ज्या आरिमासेन भनेको पनि होइन नै हुन्छ। के हुन्छ अरे? गुड, होइन हुन्छ। के हुन्छ त? ज्या आरिमासेन भनेको पनि होइन, देवा आरिमासेन भनेको पनि होइन, तर देवा आरिमासेन पोलाइट हो है। ओके, अब नान नानी भनेको के अथवा कति? नान नानी भनेको के कति? नान र नानीको एउटै अर्थ हुन्छ। नान नानी भनेको के हुन्छ है। अब तपाईलाई कसैले भन्ला नानी, तपाई नानी हो कि बाबु हो? नानी भए पनि बाबु भए पनि कसैले नानी भन्यो भने तपाईले नानी भनेर बोलायो भने तपाईले के भन्ने थाहा छ? तपाईले पनि नानी नै भन्ने। किन थाहा छ? नानी भनेको त के हो नि त? नानी भनेको के रहेछ? के रहेछ त? तपाईलाई कसैले नानी, ए नानी भन्यो भने तपाईलाई नानी भनिदिनुहोस्। तपाईँले पनि नानी भनेको के हो नि त? के हो? नानी भनेको के? नान नानी भनेको के? नान अथवा नानी दुइटै हो है। नान र नानी भनेको के भन्ने भयो है। अब यो मो भनेको पनि, मो भनेको पनि, यो चाहिँ पार्टिकल हो। यो मो भनेको पार्टिकल हो, यो नो भनेको नि पार्टिकल हो है। यो मो भनेको पार्टिकल हो, यसको अर्थ हुन्छ मो भनेको, यसको अर्थ हुन्छ पनि। मो भनेको के हुँदो रहेछ? पनि। भन्नुहोस् त, मो भनेको के हुँदो रहेछ? गुड, पनि हुँदो रहेछ। पनीलाई के भन्ने त? भन्नुहोस्, पनीलाई के भन्ने? पनि, यस्तो पनि, उस्तो पनि, यो पनि, त्यो पनि भन्नु पऱ्यो भने, पनि भन्नु पर्यो भने के भन्ने? गुड, ज्याउजु देश ने, गुड गुड गुड। पनीलाई मो भन्ने। कति छिटो कण्ठ गर्नु भएको के तपाईँको दिमाग त ओहो हो, मान्नै पर्छ। अनि नो भनेको के रहेछ? नो भनेको को रहेछ है। नो भनेको के रहेछ? यो पनि पार्टिकल हो। यसको अर्थ नो भनेको अर्थ के रहेछ? को। अब मेरो भन्न पर्यो भने, तपाईँको भन्नु पर्यो भने, उसको भन्नु पर्यो भने, यसको भन्नु पर्यो भने, त्यसको भन्नु, कसैको भन्नु पर्यो भने जहाँ को आउँछ त्यहाँ के लेखिन्छ? नो लेखिन्छ, होइन त? हो त। कस्तो जान्ने के तपाईँ, कस्तो बुझ्ने मान्छे के तपाईँ। नो भनेको के रहेछ भन्नु त? को रहेछ। हो हो हो, को रहेछ। नो भनेको को। किमासिता भनेको आएको। अब आएको भन्दाखेरि के भन्ने? किमासिता। तपाईँ जापान जानु होला, जापान गएर कहाँबाट आएको भनेर सोध्ला कसैले, कहाँबाट भन्नुहुन्छ? नेपालबाट भन्नुहुन्छ नि होइन? नेपालबाट आएको त भन्नु पर्यो। अब त्यहाँ गएर नेपाली त चल्दैन। आएको भन्नु पर्यो भने किमासिता भन्नु पर्यो क्या, आएको भन्नु पर्यो है। नेपालु कारा किमासिता भन्नु पर्यो। बाट भनेछ नि कारा भनेर, नेपालु खारा किमासिता भनेको नेपालबाट आएको होइन? वाउ, नेपालु कारा किमासिता भनेको बाट आएको, नेपालबाट आएको। कहाँबाट आएको तपाईँ? तपाईँ कहाँबाट आएको? हो, नेपालबाट आएको। किमासिता भनेको के रहेछ? आएको रहेछ। किमासिता भनेको आएको। कोचिरावा भनेको उहाँ चाहिँ। कोचिरावा भनेको उहाँ चाहिँ। कोचिरावा भनेको उहाँ चाहिँ है। कोचिरावा भनेको उहाँ चाहिँ। कोचिरावा भनेको उहाँ चाहिँ। उहाँ चाहिँ भन्नु पर्यो भने के भन्ने? कोचिरावा भन्ने है। दारे भनेको को? ए दारे, दारे, त्यस्तो गाली चाहिँ गर्नुहुन्न होइन। दारे भनेको को रहेछ? को रहेछ है। म त झुकेर दारे भनेर गाली गर्न लाग्यो, तपाईँ दारे होइन नि त। दारे भनेको त को हो नि त। दारे भनेको को रहेछ? को रहेछ नि त। दारे भनेको के रहेछ? को रहेछ। तपाईँले कसैलाई कस्तो दारे रहेछ भनेर गाली गर्नुहुन्छ नि होइन। अब त्यो दारे भन्यो भने त को हुन्छ नि त, कस्तो को रहेछ भन्ने हुने भयो क्या। किनकि दारे भनेको को हो नि त होइन। दारे भनेको के रहेछ? को। आनातावा दारे देशका, हजुर को हो भनेको क्या होइन। आनातावा दारे देशका भनेको हजुर को हो भनेको, तपाईँ दारे हो भने होइन है। दारे भनेको को। दोनाता भनेको पनि के रहेछ? को। अब दारे भन्नु भने तपाईँले अलि सानोलाई, आफूभन्दा सानोलाई भन्नु पर्यो भने दारे भन्नुहुन्छ, आफूभन्दा ठुलोलाई भन्नु पर्यो भने दोनाता भन्नुहुन्छ के होइन। दोनाता भनेको पनि को हो, दारे भनेको पनि को हो। तर भन्ने शब्द मान्छे हेरेर हुन्छ नि त। सानोलाई दारे भन्ने, आफूभन्दा ठुलोलाई दोनाता भन्ने है। दोनाता भनेको पनि के रहेछ? गुड, को नै हो। दोनाता भनेको पनि को हो, दारे भनेको पनि के हो? को नै हो। अब आयो खाइस्या भनेको के हो? कम्पनी। खाइस्या भनेको कम्पनी। खाइस्या भनेको के हो?
खाइस्या भनेको कम्पनी हो, खाइस्या भनेको कम्पनी। यस गुड। तो भनेको र अनि सँग, तो पनि पार्टिकल हो है, यो तो पनि पार्टिकल हो। तो के हो? तो भनेको पार्टिकल हो। तो भनेको के गर्दा युज हुन्छ? र अथवा सँग। म र तपाईँ भन्नु पर्यो भने तो बिचमा आउने भयो के, र छ नि त। म र राम, राम र म, अनि त्यसपछि गीता भन्नु, राम र गीता र सीता र हरि भन्नु पर्यो, बिचमा तो तो तो, राम तो, हरि तो, सीता तो, र र र तो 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 भनेको के रहेछ? गुड। र हो, तो भनेको र। अब आयो यता ए, ए यहाँ हेर्नुहोस् त, लेख्दाखेरि हे लेखिएको छ, हे हो नि त, यो आउँछ हिरागाना आउँछ, गुड। ए हो नि त होइन, यो ए हो, ए होइन हे हो। किन यहाँ त हे लेखिया छ, तपाईँले ए भन्नुभयो भनेर फेरि मलाई गाली गर्नु होला, गाली नगर्नु है, किनभने यसलाई लेखिन्छ हे, बोलिन्छ ए, किनकि यो पार्टिकल हो। हिरागाना लेख्दाखेरि हिरागाना लेख्नुहोस्, अन्त अन्त लेख्नुहोस्, मिलाएर लेख्नुहोस्, शब्दमा लेख्नुहोस्, त्यतिखेर हुन्छ हे। अनि पार्टिकल जब तपाईँले पार्टिकल बनाएर यसलाई लेख्नुहुन्छ तब यो हुन्छ ए। ए भनेको के हो? तिर अथवा तर्फ। म घरतिर जान्छु भन्नु पर्यो भने तिर हुन्छ, ए आउँछ। म स्कुलतर्फ जान्छु भन्नुभयो भने के हुन्छ? ए आउँछ। ए भनेको के रहेछ? गुड, तिर तर्फ। ए भनेको तिर। म यतातिर जान्छु, यतातिर, तिर भन्दा के हुन्छ? ए हुन्छ है। तिर, तिर अथवा तर्फ भन्दाखेरि के को युज हुन्छ भन्दाखेरि ए हुन्छ। अब तपाईँलाई मैले अर्को एउटा पार्टिकल, वा, यो के हो? के हो यो? पक्कै पनि हा हो, किनकि हा नै लेखेको छु नि त मैले, होइन? यो हो हा, तर लेखिन्छ, बोलिन्छ के? यसलाई बोलिन्छ वा। जस्तै यसलाई ए बोलिया छन्, त्यस्तै हालाई वा बोलिन्छ। यो पनि पार्टिकल हो। आज हामीले पाँचवटा पार्टिकल पढ्यौँ है, लेसन 1 मा पाँचवटा पार्टिकल पढियो। कति धेरै। अब यो पाँचवटा पार्टिकल, यिनै पार्टिकल कसरी लगाइन्छ, कसरी यो पार्टिकल लगाएर यिनी शब्दहरू मिलाएर बोल्ने भन्ने कुरा हामी लेसन 1 को ग्रामर पढ्नेछौँ। त्योभन्दा पहिला वा भनेको के हो त? के हो वा भनेको? चाहिँ, चाहिँ हो है। वा भनेको के हो? चाहिँ। अब तपाईँले म चाहिँ भन्नु पर्यो भने के भन्नुहुन्छ भन्नुहोस् त? म त तपाईँले पढिसक्नु भएको छ त, म पढिसक्नु भएको छ होइन? अब म चाहिँ भन्नु पर्यो भने के भन्ने? वातासी वा। गुड, वातासी वा। कति सजिलो, कति जान्ने हुनुभयो क्या तपाईँ। वातासी वा भनेको म चाहिँ भएन। अब आनाता वा भयो भने तपाईँ चाहिँ भयो। गुड। यसलाई हामी भोलि पढ्नेछौँ। आउनुहोस् फेरि एकचोटि सबै मिनिङलाई एकचोटि रिभिजन गरौँ। वातासी भनेको म, मलाई, मैले, आनाता भनेको तपाईँ, वातासी ताची भनेको हामी, आनो हितो भनेको त्यो व्यक्ति, आनो खाता भनेको उहाँ, मिनासान भनेको सबैजना, सान भनेको नामको पछाडि लगाउने, सान भनेको सबैको नामको पछाडि लगाउने है, च्यान भनेको केटी बच्चाको नामको पछाडि लगाउने शब्द हो, कुन भनेको केटा बच्चाको नामको पछाडि शब्द लगाउने शब्द, जिन भनेको नागरिक, सेन्सेई भनेको शिक्षक, क्यौसी भनेको प्रशिक्षक, गाकुसै भनेको विद्यार्थी, खाइस्यानी भनेको कम्पनी कर्मचारी, स्याइन भनेको कर्मचारी, गिङ्कोइन भनेको ब्याङ्कको कर्मचारी, इन्जिनियर भनेको इन्जिनियर, इसिया भनेको डक्टर, केन्क्युसिया भनेको अनुसन्धानकर्ता, दाइगाकु भनेको विश्वविद्यालय, गिङ्कौ भनेको ब्याङ्क, नानसाई भनेको कति वर्ष, ओइकुचु भनेको पनि कति वर्ष, साई भनेको वर्ष, हाई भनेको अ, इए भनेको नाइ, हाजिमेमा सितै भनेको सुरु गरौँ, दोजो योरोचुकु भनेको भेटेर खुसी लाग्यो, कोचिरा कोसो योरोचुकु भनेको मलाई पनि भेटेर खुसी लाग्यो, एनपिचु भनेको सिसा कलम, होन भनेको किताब, इसु भनेको कुर्सी, खारा भनेको बाटा, देश भनेको छ अथवा हो, ज्यारी मासेन भनेको होइन, देवारी मासेन भनेको होइन, नान नानी भनेको के कति, मो भनेको पनि, नो भनेको को, किमासिता भनेको आएको, कोचिरा वा भनेको उहाँ चाहिँ, दारे भनेको को, दोनाता भनेको को, खाइसिया भनेको कम्पनी, तो भनेको रसँग, ए भनेको तिर तर्फ, वा भनेको चाहिँ। आज हामीले लेसन 1 को सबै मिनिङहरू खाइसकेका छौँ। तपाईँलाई बधाई छ, तपाईँले लेसन 1 को मिनिङ कण्ठ गरिसक्नु भएको छ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु। केही समस्या छ भने समस्याको समाधान यहाँबाट हुनेछ, समस्यालाई कमेन्ट मार्फत छोड्नुहोला। Bye bye.